तीर्थालु यात्रुहरूको चाहिँ चिया टाइम हो नि यो, चिया कि फोटो टाइम हो यो? फोटो खिच्नु चाहिँ हाम्रो भेना हुनुहुन्छ।
भयो, भयो, ल।
चिया ब्रेक, चिया ब्रेक।
खोला हो। अझ अगाडि छ त्यो। खोला चाहिँ यो टिस्टा हो कि?
हाम्रो सिमाना, नेपालको सिमाना त्यो।
हो, सिमाना त यो। सिमाना अनि टिस्टा खोला त्यही हो।
टिस्टा खोला चाहिँ त्यहाँ छ। अब हामी चाहिँ टिस्टा खोला पार गरेर जान्छौँ, होइन?
टिस्टा खोला पार गरेर बाघपुल भएर हामी मालबजार भएर तपाईँको आसाम जान्छौँ भाइ। सुनेकै छैन।
कलकत्ता जाने यताबाट होइन रे?
कलकत्ता यो त्यो हामी सिलगढी गयो नि, सिलगढीबाट।
यहाँ चाहिँ एउटा धार्मिक स्थल मन्दिर रहेछ।
यो चाहिँ पर्सि जाने बाटो, हाम्रो सिक्किम जाने बाटो। टिस्टा खोला रहेछ है, टिस्टा खोला।
रेल आयो है, रेल।
रेल हेरौँ अब, रेल रेल रेल, हाम्रो रेल
रेल देब्रेपट्टि देब्रेपट्टि गुवाहाटीबाट आयो।
गुवाहाटीबाट आएको रेल चाहिँ यहाँ आउँदैछ। सानो रहेछ है रेल चाहिँ।
पकाए यसरी खुवायो भने।
हाम्रो तीर्थालुहरू होइन, सबै भात खानालाई व्यस्त हुनुहुन्छ आज इन्डियामा। तीर्थ गर्न हिँडेको कि भात खान हिँडेको थाहा छैन। भेना के लाइनमा हो? प्रकाश सर त पुरा भात झमझम तातो तातो भात गर्मीमा मस्त छ।
ल मुला अचार कसरी केजी हो?
ल खाऊ है खाऊ, टक्क लाएर।
बिक्री गर्दैछु म फेरि।
मुला अर्को दिनलाई राखौँ हो। अब त्यही
सबै एक दिन हुँदैन, सबै एक दिन
अब भोलि बढीलाई हुन्छ नि, बढीलाई हुन्छ।
यो हतारमा चलाउनु पर्छ।
भएन हो।
रिना चाहिँ धेरै खान्छ भनेर पछाडि बसेको क्या।
चल्यो त्यो मारेर दाइ खान सजिलो, मिठो, एकदम मिठो खानेकुरा, मिठो छ।
कस्तो छ त खानेकुरा? मिठो छ?
यात्राको दोस्रो दिनको खाना एकदम मिठो, टेस्टी।
सादा बाजु के छ?
काँक्रोको अचार अलिकति गलिया रहेछ होइन, अलिक पकाउनु पर्दो रहेछ। अचार रहेछ अर्को सबै
त्यसो त गर्मी झन् अब कहाँ त्यसै गलिहाल्छ त्यो।
मटकै पाकेन।
ल हेलो हेलो।
खाना खाने क्रम जारी छ। हामी खाना खाँदैछौँ। हामी खाना खाइसकेपछि हामी आफ्नो गन्तव्यतिर प्रस्थान गर्छौँ। फेरि तीर्थको खाना भनेपछि त्यसै पनि स्वादिष्ट हुन्छ। रमाइलो घुमफिर साथीभाइसँग बसेर खाँदा खाना त्यसै मिठो हुन्छ र हाम्रो सम्पूर्ण साथीहरू खाना खाँदै हुनुहुन्छ। हाम्रो टोलीका कोही मोबाइल चलाएर व्यस्त हुनुहुन्छ भने कोही खाना खाएर मस्त हुनुहुन्छ र सुभाषजी पनि खाना खाँदै हुनुहुन्छ। दाई बिना हामी गन्तव्यतिर लाग्ने बेलामा बाटोमा मैले जङ्गली हात्तीलाई खोलामा आइरहेको देखेँ। हाम्रा ग्रुपका साथीहरू अथवा दाई भाइ सबै खाना खाइसकेपछि नाच्नको लागि मस्त हुनुहुन्छ। गाडीमा नाचगान भइरहेको देख्न सकिन्छ।